नमस्कार सबैजनालाई। आज मैले यो नोज ब्लिडको बारेमा कुरा गर्दैछु, नाकबाट रगत आउने समस्याको बारेमा। तपाईहरुलाई पनि यो लाइफ टाइममा अहिलेसम्ममा कम्तीमा एकपटक भयो होला। मलाई पनि यहाँ सम्झना छ, सानैमा म भिमाद, तनहुँको भिमाद भन्ने ठाउँमा हुँदाखेरि, धेरै सानो हुँदाखेरि नाकबाट रगत आएको थियो। टेरिफाइङ हुन्छ पहिलोचोटि हुँदाखेरि, खास गरी अलि सानो उमेर हुँदा। नोज ब्लिडलाई चाहिँ मेडिकल भाषामा एपिस्ट्याक्सिस भन्छ है। यो खास गरी हुनुको कारण धेरै हुनसक्छ है। रक्त मसिना मसिना रक्त नलीहरू हाम्रो ठ्याक्कै नाकैकै सर्फेसमा हुन्छ, बाहिर यसरी हेर्दाखेरि झ्याप्पै नदेखिएला, अलि लाइटै लगाएर हेऱ्यो भने हल्का देखिन पनि सक्छ। रक्त नलीहरू हुन्छन् मसिना मसिनाहरू है यहाँ भित्रपट्टि। त्यो ड्यामेज हुँदाखेरि, त्यो फोरिँदाखेरि अनि रगत आउने हो। ओके, अब रगत आउने कारणहरू धेरै हुन सक्छन्। प्राय हुने चाहिँ यो भित्रको भाग अलि ड्राई भएर, सुक्खा भएर के है, सुक्खा भएपछि अनि यो भित्रको अलि सधैँ हाम्रो भित्र मोइस्ट हुनुपर्छ, सुक्खा भएपछि यो फुट्ने सम्भावना बढिरहन्छ र इन्फेक्सन हुने सम्भावना बढिरहन्छ। र त्यही बेलामा अनि हामीले यसो नाक यसो कोट्याउँदाखेरि, यसो यसो ब्लो गर्दाखेरि, चलाउँदाखेरि, अलिकति चिलाएर यसो चलाउँदा पनि त्यो फोरिने सम्भावना हुन्छ, खास गरी त्यो ड्राई भएको बेलामा है। अनि अरू हुने कारण चाहिँ ती चाहिँ दुईटा मुख्य हुन् है। अरू हुने कारण भनेको अब कसैको नाकको समस्याहरू भइरहेर हुन्छ नि, एलर्जीहरू भइरहने अथवा अरू दुनियाँ समस्या नाकमा भइरहेर अलि स्प्रे गर्ने चलन छ भने स्प्रे चाहिँ जस्तो के अरे स्टेरोइड स्प्रेहरू, नर्मल सेलिन अथवा नुन पानीको स्प्रे मात्र त खास झन् केही फरक पर्दैन, अझ राम्रो पनि गर्छ। औषधि स्प्रे चाहिँ अलि धेरै भएको बेलामा, अलि धेरै नै डोज भयो भने अथवा लगातार लामो समय गरेको बेला पनि हुनसक्छ है। वा अलि ठुलो व्यक्तिलाई, सानोमा त सानो सानो युवा वर्ग त अलि नहोला, अलि ठुलोलाई चाहिँ ब्लड थिनर भन्छौँ हामीले, एउटा औषधिहरू हुन्छ जुन चाहिँ रगत चाहिँ झ्याप्पै नजम्ने अथवा ढिलो जम्ने औषधिहरू खानुपर्ने हुन्छ मुटुका समस्या, दुनियाँ समस्याको कारण। त्यस्तो औषधि एन्टाइकोगुलेन्ट पनि भन्छौँ हामीले। त्यस्तो खाएको बेलामा अलि ब्लिडिङ हुने सम्भावना रहन्छ। अर्को भनेको खेलकुद खेल्दाखेरि हुन्छ नि, अब फुटबल खेल्दाखेरि यताउता दौडिया हुन्छ, लागेको हुन्छ, बलले फुटबलले मुखमा लागेको हुन्छ होइन, अथवा अरूसँग अनुहार लागेको हुन्छ, उतिखेर चाहिँ नदुख्ला, उतिखेर चाहिँ झ्याप्पै ब्लिडिङ नभएर पछि गएर हुनसक्छ होइन, रिपिटेड ब्लन्ट ब्लो भयो भने। अरू चाहिँ त्यही नियमित एलर्जी भइराख्ने अनि हुन्छ नि साइनोसाइटिस भन्छौँ, पिनासहरू भइराख्नेलाई पनि सम्भावना बढिरहन्छ। अर्को झट्ट सम्झिँदा जसको टाउकोमा टाउको ठोकिएको थियो कुनै कारणले है, गएको 12 घन्टा 24 घन्टा अगाडि अथवा 2-4 घन्टा अगाडि टाउको यति कतै कुनै भागमा ठोकिएको थियो है, अथवा आफू लडिएको थियो, टाउको ठोकिए ठोकिएन पनि थाहा भएन, त्यस्तो बेलामा लगत्तै अर्को 12-24 घन्टाभित्र चाहिँ तरतर्ती रगत आयो है, त खास गरी त्यो रगत अलिक पातलो हुन्छ नि, रगत अलिक पातलो हुने अथवा अलिक पहेँलो पहेँलो हुने अथवा प्राय पातलो हुने भयो भने यो भित्रबाट केही समस्या भित्र फोरिएर अलिकति त्यो डेन्जर हुन्छ कि है, त्यो चाहिँ तुरुन्त हस्पिटल जानुपर्छ है त्यस्तो बेलामा, नत्र भने त्यो इमर्जेन्सी नै हुन्छ। नत्र भने वा अर्को समस्या भनेको कसलाई ब्लडमै समस्या, रक्त ब्लड सम्बन्धी समस्याहरू भएको कारण हुनसक्छ। प्राय हुने चाहिँ मैले जुनमा पहिले भने यो ड्राई नाक ड्राई हुने अलि अथवा नाकले चलाइरहने अथवा नाक कोट्याइरहने बानी हुन्छ, कसै कसैको यादै नभइकन कोट्याइरहने हुन्छ अथवा चिलाएर हुन्छ नि, त्यस्तो व्यक्तिलाई यो रगत आउने सम्भावना बढिरहन्छ है। अब रगत आउने बित्तिकै के गर्ने त भन्ने कुरामा सुरुमा दुईटा औँला नि होइन, मेरो दायाँ हात हो, तपाईँले उल्टो देख्नु भएको छ होला, च्याप्पै सफ्ट भागमा, नरम भागमा च्याप्प समात्ने है, प्रेस गर्ने, 10 मिनटसम्म लगभग प्रेस गरिराख्ने, तर टाउको मुनि लगेर यसरी है। हामीले पहिले सानसानामा चाहिँ यसो गर माथि गएर माथि यसो गर भन्थ्यौँ, त्यस्तो गर्ने होइन है, मुनि लगेर प्रेस गर्ने। ओके, मुनि गएर फेरि म सम्झाउँछु, मुनि लगेर प्रेस गरिराख्ने है, सफ्ट भागमा दुईटा औँलाले, नखोल्ने, यसो खोलेर हेर्ने खोलेर हेर्ने गर्नु हुँदैन लामो समयसम्म है। अहिले मैले भनेको जुन एन्टाइकोगुलेन्ट अथवा ब्लड थिनर औषधिहरू खाएकोलाई चाहिँ झन् लामो समय गर्नुपर्छ, त्यो त डक्टरले भनेका हुन्छन्। त्यस्तो औषधि प्रिस्क्राइब गर्दाखेरि डक्टरले प्राय ब्लिड भयो भने यस्तो गर्नुहोस् है भनेका हुन्छन् होइन।
अरू सामान्य बेलामा चाहिँ 10 मिनट जति प्रेस कन्टिन्युस अठाइरहने, खोलेर हेरिरहने होइन, 10 मिनटपछि हेर्दा हुन्छ। लामो समय हुन्छ 10 मिनट भनेको है, गरिराख्नुपर्छ। म फेरि दोहोऱ्याउँछु, माथि लाने होइन कि मुनि लगेर प्रेस गरिराख्ने है, त्यो सम्झिनुपर्छ। मुनि लगेर माथि जाँदाखेरि के हुन्छ भन्दाखेरि यो रगत भित्रबाट पसेर घाँटी खसखसाउने हुन्छ। यो रगत चिप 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 जम्छ कि च्याप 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 भएर जमेर घाँटीमै हुने, अनि सास फेर्न अलिक लङ फोक्सोतिर पसेर सास फेर्न गाह्रो हुने सम्भावना रहन सक्छ। वर्स्ट केस सिनेरियो कुरा गर्दैछु है मैले। अनि पेटतिर गएर दुनियाँ दुनियाँसम्म के अरे बान्ता होला जस्तो दुनियाँ दुनियाँ पेटको के अरे अनौठो समस्याहरू आउन सक्छ होइन। खास गरी फोक्सोमा गयो भने चाहिँ हो ठुलो समस्या हो नि त। त्यही भएर त्यस्तो ततातिर नजाओस् भनेर है, अन्ततिर नजाओस्, बरु अगाडिपट्टि घोप्टिएर यस्तो गर्ने। ओके, अलराइट। अब रगत आउनै नदिन के गरिन्छ, नोज ब्लिड हुनै नदिन के गरिन्छ भन्ने उपायहरू। नाकमा तपाईँको नाक ड्राई हुने हुन्छ भने भ्यासलिनहरू पाउँछ नि बजारमा, किन्दा नि पाउँछ, पेट्रोलियमहरू पदार्थहरू बनेको थियो। त्यो भ्यासलिन मजाले नाकभित्रै लगाउने के, पहिला नाक सफा गर्ने है, मिल्छ नुन पानीले, होइन भने नाक मजाले भित्रैदेखि सफा गर्ने है, सिरिन्ज किन्न पाइन्छ भने मजाले भित्रैदेखि सफा गर्ने, क्लिन गर्ने, अनि मजाले भ्यासलिन भित्रैसम्म लगाउने है। अथवा बाटोमा हिँड्दाखेरि, अब बाटोमा हिँड्दाखेरि भ्यासलिन कहाँ खोज्नु जाने है, बाटोमा हिँड्दाखेरि तपाईँले च्यापस्टिक मसँग छ भने यो च्यापस्टिक लिएर हिँड्ने चलन, खोल्टे राख्ने चलन छ भने भ्यासलिन भएन भने यो चट्ट खोलेर होइन, यो खोलेर अनि यसरी निकालेर बनाएर यही पेस्ट लगाइदिने हुन्छ है। कसै भएन भने अब कहिलेकाहीँ मैले पनि त्यही गर्छु, कहिलेकाहीँ एकदमै ड्राई भयो भने अब भ्यासलिन खोल्न कहाँ जाने, खोलेर यो निकालेर मजाले भित्रसम्म लगाइदिने हुन्छ। ओके, एकदमै सुक्खा नाक छ भने। राइट। अब अरू बेलामा घरमै राम्रोसँग गर्ने हो भने त अब नुन पानी है, नुन उमालेको पानी सेलाएर नुन राखेर अनि सफा गरेर अनि भ्यासलिन लगाउने। राति सुत्दाखेरि पनि त्यसरी नै गरेर सुत्दा भयो। वा त्यो अलि पटक पटक घरमै हुँदा पनि भइरहेको छ भने, कोही घर बाहिर हिँड्दाखेरि मात्रै होइन, घरभित्र हुँदा पनि नाकमा रगत आउने समस्या छ भने घरमा अलि सुक्खा सुक्खा भएर अलि मोइस्चर नभएर त्यस्तो हुनसक्छ, त्यस्तै ठाउँमा बस्नुभयो भने होइन। त्यस्तो बेलामा ह्युमिडिफायर किन्नुपर्छ, जसले अलिकति ह्युमिडिफाई गर्छ रुम है, मोइस्चरहरू दिन्छ। अर्को उपाय भनेको तपाईँहरूले फाउन्टेनहरू घरभित्र अलि सजाएको मलहरूमा त्यो पानी फुर्र भएको देख्नु भएको छ होला होइन। त्यस्तै सानो एउटा चाहिँ घरमा सजाउने, बैठक कोठामा अथवा कतै सजाउने, फुर्र पानी भइरहेको अथवा पानी खलखल्दी बगेको कस्तो देखिन्छ नि, त्यो सजाउने किन्ने कुरा के हो, त्यस्तो गर्दा पनि हुन्छ, त्यसले पनि ह्युमिडिफाई गर्ने काम गर्छ। अर्को काम गर्ने भनेको यदि माछा पाल्ने सिसामा लामो सानो एक्वेरियम, लामै एक्वेरियम चाहिन्छ, ठुलो एक्वेरियम घरमा छ भने पनि त्यो रुममा चाहिँ ह्युमिडिफाई गर्ने त्यसले पनि सहयोग गर्छ है, तर धेरै ठुलो चाहिन्छ। कसै भएन भने त ह्युमिडिफायर किन्नै पर्ने हुन्छ। ओके, खास गरी तपाईँ राति सुतेको बेलामा राति खसखस भएर खोक्ने राति है, कसै कसैलाई त्यो एलर्जीको कारणले त्यो भित्र पोस्ट नजल ड्रिप भन्छौँ, दिउँसोभरि एलर्जी भएको छ, राति ठ्याक्क सुत्ने बेलामा यो भित्र पछाडि पर्छ क्या, दिउँसो चाहिँ बाहिर तर तर चुया हुन्छ अथवा घरि पुछेर फाल्या हुन्छौँ है, अथवा दुःख निल्यानी हुन्छौँ हामीले भित्रैबाट, तर राति सुत्दाखेरि यो पछाडिबाट जान्छ क्या, बाहिर आउने कुरा पछाडिबाट जान्छ अनि त्यसले खसखस गर्छ, राति खोकी लाग्ने खसखस हुने त्यो कारणले होला। यदि रुवा सुगा लागेको छैन तै एकदमै केही पनि भएको छैन, त्यत्तिकै राति अलिक कफ ड्राई कफ कहिलेकाहीँ हुन्छ भने त्यो सुक्खा भएर पनि हुनसक्छ है। त्यस्तो भएको व्यक्तिलाई ब्लिडिङ हुने समस्या हुन सक्छ है, त्यो बेलामा ह्युमिडिफायर चाहिन्छ। राइट। अनि यस्तो बेलामा मसँग यहाँ सायद छ, यो भिक्स लगाउनु हुँदैन, कसैको नाकभित्र भिक्स लगाउनु चलन छ, यसले अति ड्राई गर्छ है, यस्तो भिक्स लगाउनु हुँदैन, फुट च्यापस्टिक लगाउने यदि भ्यासलिन पाइँदैन भने। अहिले म रिक्याप गर्छु। प्राय यो हुने चाहिँ भित्र ड्राई भएर हो, अलिक मोइस्ट गराउनुपर्छ भने मैले भ्यासलिन लगाउने। यदि ब्लिडिङ भयो भने दुईवटा औँलाले 10 मिनटसम्म है खोल्ने हेर्ने होइन, 10 मिनटसम्म प्रेस गरिराख्ने, मुनि फर्केर, मुनि फर्केर है, माथि हेरेर होइन, मुनि फर्केर गर्ने र नोजलाई ड्राई हुन नदिने, त्यति गर्नुपर्छ। अलराइट, that's all. अर्को पटक म अरू कुनै विषय लिएर आउँछु। Thank you all.